असल मानिस त्यो होइन जसले शक्ति, पैसा, प्रसिद्धि पायो। असल मानिस त त्यो हो जसले सत्य बोल्छ, अरूलाई दया देखाउँछ र अरूलाई प्रेम गर्छ र आफैलाई अँध्यारोबाट निकालेर उज्यालोतर्फ लान्छ। तपाईले कहिले सोच्नु भएको छ, संसारमा धेरै मानिसहरू छन् तर असल मानिसहरू धेरै कम्ती छन्। असल मानिस त्यो होइन जसले शक्ति, पैसा, प्रसिद्धि पायो। असल मानिस त त्यो हो जसले सत्य बोल्छ, अरूलाई दया देखाउँछ र अरूलाई प्रेम गर्छ र आफैलाई अँध्यारोबाट निकालेर उज्यालोतर्फ लान्छ। आज हामी यो सत्यतालाई जान्नेछौँ। असल मानिसका 7वटा बानीहरूको विषयमा हामी चर्चा गर्नेछौँ, जुन साना भए तापनि जीवनमा अति महत्त्वपूर्ण छ र यो कुराले तपाईँको जीवनमा पनि परिवर्तन ल्याउनेछ र तपाईँ पनि असल मानिसको यो 7वटा बानीभित्र आफूलाई सिफ्ट गर्नुहुनेछ। नम्बर 1, सत्य बोल्ने बानी। प्रिय, धेरै महत्त्वपूर्ण छ। धेरै मानिसहरूले सत्य बोल्न इन्कार गर्छन्, कतिचोटि सत्यलाई लुकाउँछन्। यो संसार झुटो भएको कारणले गर्दा, यो संसारमा झुटो कुरा बेसी बिक्ने भएको कारणले गर्दा यो समाजले पनि झुटोलाई धेरैचोटि प्राथमिकता दिने कोसिस गर्छ। तर सत्य बोल्नु अति आवश्यक छ, किनभने असल मान्छेले झुटो कुरालाई प्राथमिकता दिँदैन, तर सत्य कुरालाई प्राथमिकता दिन्छ र उसले सत्य कुरा बोल्छ प्रिय, किनभने ऊ सत्यमा चल्ने मानिस हो। सत्य बोल्दा आत्मविश्वास बढ्छ, सत्य बोल्दा डर घटेर जाने सम्भावना हुन्छ, सत्य बोल्दा नि डराउने सम्भावना एकदम न्यून हुन्छ, कम्ती हुन्छ। उदाहरणको लागि एक विद्यार्थीले गल्ती जब स्वीकार गर्छ नि, जो गल्ती स्वीकार गर्दाखेरि शिक्षकको भरोसा वृद्धि भएर जान्छ। त्यसैले गर्दा सत्य बोल्नु कति महत्त्वपूर्ण छ। नम्बर 2, नम्रता र विनम्रता। यो पनि अति महत्त्वपूर्ण छ। सफलता पाएपछि धेरै मान्छेले आफूलाई ठुलो ठान्छन्। सफलता पाएपछि धेरै मान्छेले आफूलाई म को हुँ भनेर बिर्सी पठाउँछन्। तर असल मानिसले जति सफलता हात पारे तापनि, जति प्रसिद्धि हात पारे तापनि, जतिसुकै उचाइमा पुगे तापनि एउटा असल मानिसले कहिले पनि आफूलाई घमण्डी बनाउँदैन र आफूलाई ठुलो ठान्दैन, तर अरूलाई सम्मान गर्ने र अगाडि बढ्ने व्यक्ति बन्छ। र अरूलाई सम्मान गर्ने व्यक्ति नै वास्तवमा महान व्यक्ति हो र अरूलाई आदर गर्ने व्यक्ति नै असल व्यक्ति हो। घमण्डले त सम्बन्धलाई बिथोल्छ, सम्बन्धलाई बिगारिदिन्छ, सम्बन्धमा अन्यलता सिर्जना गरिदिन्छ। तर विनम्रता बोकेर हिँडेको व्यक्ति, विनम्रतामा जिउने व्यक्ति नै सम्बन्ध बनाउँछ र निर्माण गर्छ। त्यसैले गर्दा नम्रता र विनम्रता असल मानिसको बानी हो। नम्बर 3, दया र सहानुभूति देखाउने। यो पनि धेरै महत्त्वपूर्ण छ। कति मान्छे संसारमा जिराखेका छन् तर उनीहरूलाई दया के हो, वास्ता के हो, सहानुभूति के हो धेरैचोटि थाहा छैन। तर अरूको दुःख बुझ्ने र अरूलाई सहायता गर्ने मान्छे नै वास्तवमा दया र सहानुभूति देखाउने मानिस हो। सानो दयाले पनि कसैको दिन उज्यालो हुन सक्छ, सानो सहायताले पनि कसैको जीवन परिवर्तन हुन सक्छ र कसैको जीवनमा थप ऊर्जा र उन्नति आउन सक्छ। त्यसैले गर्दा सानो सानो सहायता गर्नु पनि, सानो सानो दया देखाउनु पनि कति असल हुन्छ। यो कुरा असल मानिसले, असल बानी भएको व्यक्तिले थाहा गर्छ। उदाहरणको लागि सडकमा कुनै गरिबलाई देखिन्छ र त्यो गरिबलाई जब त्यो व्यक्तिले सहायता गर्छ नि, सानो हेल्प गर्छ नि, जब त्यो हेल्पको काम, त्यो सहयोगको कामलाई समाजले देख्छ नि, अनि प्रभाव त्यहाँबाट बढ्नु थाल्छ। त्यसैले गर्दा सहानुभूति देखाउनु, सहानुभूतिमा जिउनु र आफूभन्दा न्यून वर्गको मान्छेलाई सहायता गर्नु र दया देखाउनु चाहिँ असल मानिसको व्यवहारभित्र पर्दछ। नम्बर 4, आफ्नो गल्ती स्वीकार गर्ने बानी।
तपाईँलाई थाहा छ होला, यो संसारमा गल्ती सबैले गर्छ र गल्ती नगर्ने मानिस कोही पनि हुँदैन। तर यो संसारमा प्रिय दुःख लाग्दो कुरा, गल्ती स्वीकार गर्ने मानिस चाहिँ कोही पनि हुँदैन। गल्ती नगर्ने मानिस कोही पनि छैन र गल्ती स्वीकार गर्ने मानिस पनि छैन। त्यसैले गर्दा धेरैचोटि गल्तीलाई नस्वीकार गर्दाखेरि, गल्तीलाई स्वीकार नगर्ने बानीले ठुलो ठुलो घाटाहरू बेहोरिराखेको हुन्छ। गल्ती गर्नु धेरैचोटि सामान्य हो, तर गल्तीलाई स्वीकार गर्नु चाहिँ एकदम महान र ठुलो कुरा हो। गल्तीबाट नै मान्छेले सिक्छ। ठुला ठुला व्यक्तिहरूले, सफल व्यक्तिहरूले गल्ती गरेनन् होइन, गरे, तर त्यो गल्तीबाट उनीहरूले ठुलो पाठ सिके र उनीहरू आज बलियो छन्। त्यसैले गर्दा तपाईँ कति ठाउँमा गल्ती गर्न सक्नुहुन्छ, तपाईँले कतिवटा जग्गामा गल्ती गर्नु भएको छ, तर सरी भन्नु पनि धेरै महत्त्वपूर्ण हुन्छ। गल्ती गर्ने मान्छेले सरी भन्न सिक्नुपर्छ। नम्बर 5, धैर्य र सहनशीलता। प्रिय, धैर्य महत्त्वपूर्ण छ, किनभने कठिन समयमा क्रोध आउँछ, कठिन समयमा रिस आउँछ, कठिन समयमा के गरौँ के गरौँ लाग्छ, अरूले डाउन पार्दाखेरि क्रोधित बन्नु मन लाग्छ। तर असल मानिस क्रोधित हुँदैन, असल मानिस डाहा बोकेर जिउँदैन, असल मानिसले शान्तिपूर्वक त्यो समस्यालाई, त्यो प्रब्लमलाई समाधान गर्नेतिर अगाडि बढ्छ र समाधानको प्रक्रियामा अगाडि लान्छ, किनभने ऊ सहनशील छ र ऊ धैर्यवान छ। जब धैर्यतालाई काम गर्न दिइन्छ, जब सहनशीलता असल मानिसमा हुन्छ नि, उसले कठिन समयमा क्रोध निकाल्दैन, एक्लो समयमा या कतिवटा चुनौतीको समयमा झगडालाई अगाडि बढाउँदैन, तर उसले हरेक कुरालाई एउटा धैर्यतामा, सहनशीलतामा अगाडि बढाउँछ। अनि यो सफल मानिसले, असल मानिसले गर्ने व्यवहार हो। त्यसैले गर्दाखेरि जो राम्रो मानिस छ नि, उसले धैर्यतामा र सहनशीलतामा काम गर्छ। जब धैर्यतामा काम हुन्छ नि, सम्बन्ध बलियो हुन्छ र जीवन पनि असल भएर जान्छ। कठिन निर्णय गर्दाखेरि सोच विचार गरेर अगाडि बढ्ने व्यक्ति नै धैर्यवान र सहनशील व्यक्ति हो प्रिय। त्यसैले गर्दा असल मानिस धैर्यवान र सहनशील हुन्छ। नम्बर 6, अरूको सम्मान गर्ने बानी। आजको समाजमा सम्मान गर्नु धेरैचोटि चुनौतीपूर्ण छ। मानिसले आफ्नो फाइदाको लागि मात्रै सम्मान खोज्छ र आफूलाई भलाइ भयो या आफूलाई राम्रो भयो भने मात्रै सम्मान गर्ने कोसिस गर्छ। तर हामीले के बुझ्नु जरुरी छ भने हामीले सम्मान गर्नु अति आवश्यक छ, किनभने सम्मान गर्ने बानीले, अरूलाई रेस्पेक्ट गर्ने बानीले, अरूलाई आदर गर्ने बानीले तपाईँलाई पनि आदर गर्न जन्माउँछ, तपाईँलाई पनि आदर आउँछ। त्यसैले गर्दा धनी होस् या गरिब, सानो होस् या ठुलो, सबैलाई बराबरी दृष्टिकोणले हेर्ने स्वभाव चाहिँ असल मानिसको नेचर हो। त्यसैले गर्दा सम्मान दिने व्यक्ति सधैँ सम्मानित हुन्छ। अरूलाई सम्मान गर्ने व्यक्ति उसले पनि सम्मान पाउँछ। उदाहरणको लागि जब कर्मचारीलाई त्यहाँको बोसले सम्मान गर्छ भने बोसलाई पनि अति सम्मान गर्छ कर्मचारीले। त्यसैले गर्दा हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे असल होस् चाहे खराब होस्, तर पनि हामीले सम्मान गर्न छोड्नु हुँदैन, किनभने सम्मानले नै हामीलाई अघि बढ्ने हिम्मत, अघि बढ्ने साहस र रेस्पेक्ट जन्माउँदछ। अन्तिममा नम्बर 7, आत्मा अनुशासन। रिस कसलाई उठ्दैन, लोभ कसलाई लाग्दैन, अहङ्कार कसलाई आउँदैन र? तर पनि नियन्त्रण गर्ने क्षमता चाहिँ सबैमा हुँदैन। रिस सबैलाई उठ्छ, अहङ्कार सबैमा आउँछ, घमण्ड सबैमा आउँछ, लोभ सबैलाई लाग्छ, तर नियन्त्रण गर्ने व्यक्ति त्यो व्यक्ति हो जो असल व्यक्ति हुँदछ। अनुशासनले जहिले पनि हामीलाई चरित्र निर्माण गर्छ। त्यसैले गर्दा आत्मा अनुशासन त प्रिय हामीलाई धेरै आवश्यक हुन्छ। अनि चरित्र साँचो सम्पत्ति हो। यदि चरित्रमा दाग लाग्यो भने लाइफ टाइमभरि हाम्रो चरित्रमा दाग नै बसिरहन्छ, त्यो मेटाउन सकिँदैन। त्यसैले गर्दा अनुशासनले जहिले पनि हाम्रो चरित्रलाई बनाउँदछ, चरित्रलाई निर्माण गर्दछ। त्यसैले गर्दा साँचो सम्पत्ति चाहिँ हाम्रो चरित्र हो। अनि बिहान उठेर तपाईँ आफ्नो नियमित कार्यहरू कसरी अभ्यास गर्नुहुन्छ, कसरी तपाईँ मानिससँग बोल्नुहुन्छ, कसरी तपाईँ व्यवहार गर्नुहुन्छ, लोभमा, रिसमा, अहङ्कारमा कतिवटा निर्णयहरू, डिसिजनहरू कसरी गर्नुहुन्छ, तपाईँको चरित्र धेरै महत्त्वपूर्ण छ। असल मानिसले आत्मा अनुशासनमा काम गर्छ।
आत्मा अनुशासनमा धीरजी भएर अगाडि बढ्छ, किनभने उसको जीवन उसले कसरी रिसमा, लोभमा, अहङ्कारमा जिउनुपर्छ उसलाई थाहा छ र कसरी अधीनतामा बस्नुपर्छ उसलाई थाहा छ। त्यसैले गर्दा असल मानिस जन्मिँदै बनिएर आएको हुँदैन, तर साना साना बानीहरू जब उसले सुधार्दै जान्छ, चरित्र निर्माण गर्दै जान्छ नि, ऊ असल बानीको विकास गर्न सफल हुन्छ। जब तपाईँ सत्य बोल्नुहुन्छ, दया देखाउनुहुन्छ, नम्र बन्नुहुन्छ, अनुशासनको बाटोलाई रोज्नुहुन्छ, आत्म अनुशासनमा हिँड्नुहुन्छ, तपाईँ केवल राम्रो मानिस मात्रै बन्नुहुन्न, तपाईँ संसारलाई राम्रो बनाउने शक्तिमा परिणत हुनुहुन्छ। त्यसैले गर्दा सम्झनुहोस्, संसार परिवर्तन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले आफैलाई बदल्नु आवश्यक छ। तपाईँले आफैलाई परिवर्तन गर्नु आवश्यक छ। तपाईँले आफैलाई निर्माण गर्नु आवश्यक छ। जब तपाईँले आफैलाई निर्माण गर्नुहुन्छ नि, संसार परिवर्तन भएको थाहा पाउनुहुनेछ। त्यसैले गर्दा आफूलाई बनाउनुहोस्, आफूलाई निर्माण गर्नुहोस्, आफूलाई को हो भनेर पहिचान गर्नुहोस् र यो 7वटा कुरा लागू गर्नुहोस्। तपाईँ असल मानिसको यो 7वटा बानीले जिउन र अगाडि बढ्न सिक्नुहुनेछ।